सरकारी जग्गामा बनिरहेको छ।
दुईटा एक्सकाभेटर, एउटा सानो,
यो संरचना अब यतैखेर हट्दै गरेको छ।
तिनवटा जेसिबी दुईटा।
यो बस पार्कको यो व्यावसायिक क्षेत्र भन्छन् यसलाई। हिजोको बस पार्कको व्यावसायिक क्षेत्र, यो बस पार्क एरियालाई यो अतिक्रमण गरेर यो विभिन्न सङ्घ संस्थाहरूले यो यहाँ सटर बनाई घर भाडामा लगाएर भाडा खाइरहेको ठाउँमा चाहिँ आज डोजर सञ्चालन भइरहेको छ। डोजर चाहिँ यो घर चाहिँ आफै पहिले भत्किएको थियो है, यसरी नै भत्किएको थियो कि व्यवसायीले आफैले भत्काएर सारेर गइरहेको थिए। अहिले पोखरा महानगरपालिकाले यसमा डोजर चलाएको छ। यो गाडी कसको रहेछ? हेर्न सक्नुहुन्छ तपाईँले। यो घर पनि यो पहिल्यै थाहा रहेछ यो घर बनाउनेहरूलाई नि। हेर्नु यो कहिले कस्तो नि पहिले संरचना नै कच्ची थियो क्या, यो अटेरी बनाऊ क्या, यो संरचना कच्ची थियो। यो घर भत्किन्छ भने यिनीहरूलाई पनि थाहा थियो, सबैलाई थाहा थियो। यो संरचना चाहिँ पहिले नै कच्ची संरचना बनाएर छन् क्या।
टिन कति रहेछ हेर नि टिन।
गरेर राखेको रहेछ नि।
अँ
ए यहीँ हो बस्ने अब रुखमा।
जाऊँ न अनि अगाडि जाऊँ। सकिन्छ नि पोखरा बसपार्क।
बनिहाल्यो त, कटिहाल्छ त्यो है। उता किन हान्नु पऱ्यो।
मान्छे रमिदियो भने टन्नै भइदिन्छ नि के अरे। योभन्दा उता घर खाली छ कि छैन होला? योभन्दा उता घर साइकल कसको हानिदिइहाले भएकै भोलिदेखि राख्दैन नि त। अति गर्ने यार।